हेलो साथीहरू, स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ म यो भिडियोमा देखाउँछु कि होइन, जापानमा चाहिँ एक्लै बस्दाखेरि कतिको रमाइलो हुन्छ, कतिको मजा हुन्छ, के के हुन्छ भन्ने कुरा के होइन। पहिलो पटक त बिहान बिहानै म काम जानुपर्छ होइन। अहिले मेरो कामको ट्रेनिङ छ बिहान 8 बजेदेखि साँझसम्म होइन, साँझ चाहिँ लगभग 6, 6:30 बजेसम्म। त्यसपछि काममा गएर आएपछि चाहिँ रुममा आएपछि खानासाना त खानु पऱ्यो, किनकि बाहिरको त्यो बनाएको त्यो खानाले हामीलाई पेट भरिँदैन। र म आएर भात पनि बनाइसकेको छु त्यहाँ होइन। तलतिरपट्टि चाहिँ यहाँ चाहिँ तरकारी पनि टक्क बनाइसकेको छु। तरकारी पनि मिठो जस्तो छ होइन। चना पनि भिजाएको छु, भोलि अब खाएर जानुहुन्छ भनेर। समय चाहिँ मजाले छ कि, समय चाहिँ अब भर्खर खाएर सुते पनि मजाले पुग्छ होइन। एकोहोरो लाइफ हुने कि, मतलब आनन्द हुने कि सबै कुरा होइन। एकोहोरो भएपछि चाहिँ सबै कुरा आनन्द हुँदो रहेछ कि। केहीको टेन्सन छैन होइन। अब अर्को काम बिहान काम जानु पर्ला, त्यो काम यतातिर काम दुई दुईवटा काम जानु पर्दैन भन्ने हुँदो रहेछ होइन। अनि त्यसपछि अब सबै अन्डा सन्डा यहाँ सबै सामानहरू मिलाएको छैन, अझै पनि रुम मिलाएको छैन मैले, किनकि म भ्याएको छैन होइन। अब पर्सि निकर्सि जम्मा 2 दिन छुट्टी छ, अब लगातार 2 दिन छुट्टी छ। त्यसपछि त्यतिखेर चाहिँ रुम बल्ल म्यानेज गर्ने हो होइन। एक्लै बस्न चाहिँ अब एक हिसाबले चाहिँ सजिलो हुन्छ, अर्को हिसाबले चाहिँ गाह्रो पनि हुन्छ, किनकि होइन, खानासाना आफै एक्लै बनाउनु पर्छ, कहिले थाकेर आएको हुन्छ, कहिले अलिक बढी काम पेलिएको हुन्छ होइन। ए बनाउनु मन लाग्दैन भनेर चाहिँ बनाइदिएन होइन। तर चाहिँ होइन, बिहान आफूले बनाएर गइयो भने चाहिँ अथवा आज बेलुका बनाइयो भने चाहिँ भोलि बेलुकासम्मलाई पुग्नेहरू चाहिँ अलिक धेरै बनाउनु पर्दो रहेछ कि होइन, नत्र चाहिँ गाह्रो हुने। बस्न चाहिँ एक्लै कसैले केही भन्ला भन्नु पर्दैन, कसैले केही बोल्ला भन्नु पर्दैन, आनन्द के चिल एकोहोरो होइन। यस्तो छ जापानको लाइफ होइन। जस्तो छ त्यस्तैमा चित्त बुझाएर बस्ने हो होइन। राम्रोको खोजी गर्दा गर्दा आफूसँग जे छ त्यो पनि गुमाइन्छ कि। त्यही भएर चाहिँ होइन, be happy, self happiness is everything भनेको यही छ कि होइन। यस्तै छ लाइफ होइन, जापानमा यस्तै छ लाइफ। बाहिरपट्टि गयो कि अब कता जाऊँ कता जाऊँ हुन्छ एक्लै। त्यही भएर रुमभित्रै बस्यो, भिडियो बनायो, बस्यो, बोल्यो, फेसबुक चलायो, यही छ हाम्रो लाइफ स्ट्यान्डर्ड होइन। अहिले जीवनको यही छ हाम्रो चलिरहेको। ल अहिलेलाई यति नै, बाँकी कुरा चाहिँ म पछि पनि भनौँला है त। नयाँ मान्छे भए चाहिँ सब्सक्राइब गरौँ है त। Bye bye.